म के मात्रै भन्न चाहन्छु भने आज दुई तीनवटा पोइन्ट चाहिँ म राख्छु। धेरै मान्छेले यो प्रवेश कार्यक्रम हो कि समायोजन, कि किन समायोजन भन्ने कुरा पनि धेरै कुरोले जिज्ञासा सुनेको छ। यो हामीले समायोजन यस अर्थमा भयो भने समायोजन भनेको एउटा त्यसको शाब्दिक अर्थ भनेको नयाँ ठाउँमा, नयाँ स्थानमा, नयाँ परिस्थितिमा, नयाँ वातावरणमा त्यसमा अन्तर्घुलित हुने प्रक्रिया हो। त्यो प्रक्रिया भनेको माथिबाट सम्पूर्ण कुराहरू त्यसको होल साइकल हुन्छ। त्यो साइकलमा आजबाट हामी नागरिक उन्मुक्ति पार्टीका पूर्व नेताहरू र विभिन्न अभियन्ता साथीहरू, नागरिक उन्मुक्ति पार्टी लगायतका जति पनि अभियन्ता साथीहरू स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रक्रियामा हामी समाहित भएको घोषणा भएकोले हामी समायोजन भनेको हो। र यो भनेको केन्द्रदेखि सायद धेरै कुरा सभापति रवि लामिछानेज्यूले भन्नुहुन्छ होला। हामी केन्द्रदेखि प्रदेश, जिल्ला र स्थानीय निकायसम्म जति पनि हामीसँग आउनुभएका साथीहरू हुनुहुन्छ पूर्व नागरिक उन्मुक्ति पार्टीका, उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको संरचनामा समावेश गरिने एउटा प्रक्रिया सुरु हुन्छ। त्यसकारण हामी समायोजन बनायौँ। र बाँकी अब म मेरो केही कुराहरू छैन राजनीतिक हिसाबले। केवल एउटा घटनाको दिनको रूपमा मानिँदैन। नेपालको राजनीतिक इतिहासमा आजको दिन भनेको एउटा जसलाई हामी सुरुदेखि नागरिक उन्मुक्तिले भन्दै आएको यो देशमा राष्ट्र निर्माणको प्रक्रिया कहिले पनि सुरु भएन। यो देशमा स्टेट क्राफ्टिङको प्रक्रिया पनि भएन, नेसन बिल्डिङको प्रक्रिया पनि सुरु भएन, अधुरो रह्यो। त्यो सम्पूर्ण कुराहरूले गर्दाखेरि विभिन्न उत्पीडित समुदायका मानिसहरू सडकमा उत्रिए र त्यो कुरालाई अब नयाँ ढङ्गले हामी समायोजित भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएर यो जसलाई हामी नेसन बिल्डिङ भन्छौँ, स्टेट क्राफ्टिङको अधुरो कुराहरू छ, त्यसलाई पूर्णता दिनको लागि आज प्रस्थान बिन्दुको रूपमा हामी यहाँ घोषणा गर्दै समायोजित भएकोमा जानकारी गराउँछौँ। अब ऐतिहासिक कुरा, हिस्टोरिकल कुराहरू, धेरै कुराहरू भनिसक्नुभयो, त्यतातिर जाँदैन। जेएनजी विद्रोहभन्दा अगाडि, जेएनजी विद्रोहभन्दा 3 महिना अगाडि म 80 वर्षको एकजना प्रोफेसरलाई मेरा केही सहकर्मी साथीहरू प्रशान्त सिंह लगायतका साथीहरू गएर भेटेका थिएँ व्यतिथिको बारेमा, जसले यो देशमा विद्रोह गर्न बाध्य बनायो। 80 वर्षको बुढो मेरो बुवाको उमेरको सहकर्मी प्रोफेसर माथेमाले मलाई के भन्नुभयो, सुरेन्द्र यो डायरी हेर त, म लेख्ने पढ्ने मान्छे, म आजभोलि मेरो हातले के पनि लेख्दैन। उहाँले के भन्नुभयो, यो हेर त के देख्छु भने मैले हेरेँ, एउटा चित्र देखेँ, एउटा बुढो मान्छे ढुङ्गामा बसेको, एउटा हातमा तरवार भाँचिएको, अर्को हातमा पच्किएको भाँचिएको सेल ढाल बोकेको, यो म हो भन्नुभयो। म थाकेको योद्धा हो, हारेको होइन भन्नुभयो। अनि किन सर यस्तो? होइन, यो देशको व्यतिथि देखेर युनिभर्सिटी जाँदाखेरि अति भयो सर भन्छ, क्याफेटेरियामा गएर विद्यार्थीले अति भयो सर यो देशमा, नेवारहरूको भोजमा गएर सर अति भयो यो देशमा, अनि अति भयो भने त खोइ त सडकमा मान्छे। अनि how much is too much? Million dollar question raise हात, कति भएपछि अति हुन्छ यो देशमा? त्यसपछि म लेख्दैन, आज भोलि डुडलिङ गर्छु, केरकार गर्छु, यस्तै चित्र बन्छ। त्यसको 3 महिनापछि विस्फोट भयो। त्यो विस्फोट भइसकेपछि हामीले भन्नुभयो ठुलो सुशीलजी लगायतका साथीहरूले अति भइसकेको थियो व्यतिथि, भ्रष्टाचार, सम्पूर्ण कुराहरू र जेएनजी विद्रोहको एस्पाइरेसनलाई अब नयाँ ढङ्गले हामीले यसलाई संस्थागत गर्न सकेन भने के हुन्छ? हो, त्यही संस्थागत गर्ने महाअभियानमा, महायज्ञमा हामी तपाईँहरूसँग समाहित भएको छौँ। र यो कुरा गरिराख्दाखेरि मैले एउटा चाहे 7 सालको कुरा गर्नुहोस्, अनि हिन्दी फिल्मको तपाईँले कहिलेकाहीँ डक्टरको डायलग सुन्नुहुन्छ नि, मैले धेरै साथीले भन्ने हुन्छ, Operation was successful but the patient died. Operation चाहिँ सफल भयो, तर बिरामी चाहिँ मऱ्यो, त्यसको पनि अपरेसन सफल हुन्छ हैन? हाम्रा आन्दोलनहरू, हाम्रा क्रान्तिहरू, हाम्रा विद्रोहहरू, यही कुरा जुन मैले अहिले भने, operation was successful but the patient died। 46 सालको आन्दोलन सफल भयो, उठेका मुद्दा, विदेशी विकास, समृद्धिका कुराहरू मरे, कसरी सफल हुनु? 62-63को जनविद्रोह भयो, माओवादी आन्दोलन भयो, सम्पूर्ण कुरा भयो, एउटा परिवर्तन ल्यायो, त्यसले उठाएको मागहरू कहाँ गए? क्रान्ति त सफल भयो, गणतन्त्र आयो, तर एजेन्डा मर्यो। सो यो परिस्थितिमा गुज्रिँदै बाहिर हुँदै हुँदै हरेक विद्रोह, थरुहट विद्रोह, मधेस विद्रोह, राज्यले सम्झौता गर्छ, सबै कुरा गरिसकेपछि के भयो? के पनि भएन। हामी सबै साथी त्यसपछि छलफल गऱ्यौँ, के हो नागरिक उन्मुक्ति पार्टी जन्मायो, के भयो? थारु थारु भनेर बोल्यौँ, जय थरुहट भन्यौँ, त्यो स्वाभिमानको कुरा हो, ठिक छ। तर त्यो बोल्दै गर्दाखेरि एउटा समुदाय अर्को समुदायप्रति उद्वेलित गराउने भाषणहरू, उत्तेजित होइन, थारु र पहाडीको विभाजन ठिक छ, यदि कुनै समुदायले त्यो बोल्ने हक पनि छ, तर त्यो बोलिसकेपछि त्यसबाट आएको शक्तिलाई राजनीतिक शक्तिमा रूपान्तरण गरिसकेपछि आफ्नो लक्ष्यतिर लाग्नुपर्छ कि पर्दैन? त्यो बाटो बिर्स्यो। मलाई सोध्नु होला टिकापुरका पत्रकार साथीहरूले, सुनाइदिनु होला, बाहिर पनि सोधिएको थियो, सबभन्दा पहिला नागरिक उन्मुक्ति पार्टी छोडेको मैले। देशभरि हिँडेर पूर्व पश्चिम, पूर्व पश्चिम हिँडेर पार्टीको संरचना तयार गरेको दामोदर दाई संस्थापक उपाध्यक्ष लगायत कोमल गेवाली, लक्ष्मण थारु, हामी सबै छोड्यो। किन छोड्यो? म त्यसमा व्यक्तिगत आक्षेपमा जाँदैन, किनकि हामी वैकल्पिक राजनीतिको एउटा संस्कार म अब जाउँ भनेर प्रतिबद्ध भएर यो यज्ञमा होमिएको भएर म कसैको व्यक्तिगत आक्षेप लाउँदैन। तर एउटा चिज भन्छु, यहाँ थुप्रो सुदूरपश्चिमका सरकार के पत्रकार साथीहरू हुनुहुन्छ। टिकापुर गएँ, यसो हेरे सामाजिक विभाजन छ, आफ्नो घरमा, आफ्नो बसमा, आफ्नो ठाउँमा मात्रै खाने बस्ने, एकअर्काको समाज नस्वीकार्ने एक किसिमको डर भइरहेको छ। एउटा बस हेरेँ, यात्रु बस, जहाँ तपाईँले पार्टी भन्न सक्नुहुन्छ, महिला ड्राइभर थिइन्, काठमाडौँको आदिवासी रैथाले, नेवार थारूसँग बिहा भएको, स्टेरिङमा बसेको देखेँ स्मार्ट बस सफा सुग्घर छ, दाइ जाउँ, कहाँ जाने हो? सिंहदरबार राजधानी पुग्ने बस। सबभन्दा पहिला म बसेको त्यो बसमा म बसेको। त्यसपछि मैले लक्ष्मण थारूले थिचेर बस्नुहोस्, लक्ष्मणजी यही हो बस पुग्ने, सिंहदरबार जाने बस। त्यसपछि बस्दै बाटोमा बसाल्दै गए, ठाकुरजी थारूजीलाई बसाले, सबैलाई बसाले, बस भयो। नारायणगढ आइसकेपछि बसको ड्राइभरले के भन्छ, दाइ ओर्लिनुहोस्, यो बस काठमाडौँ जाँदैन, राजधानी जाँदैन, यो बाटै जाने। अनि तिमीले त यहाँ काठमाडौँ जाने, राजधानी जाने, सिंहदरबारको ढोकैसम्म पुर्याउने भनेको थियौ होइन? मलाई खबर आयो, म त्यो आदेश मान्नुपर्छ, तपाईँ यो ओर्लिनुहोस्। त्यसपछि के गर्नुहुन्छ? एकछिन गाली गर्नुहुन्छ, ठगिस, झुट बोल्ने, कहाँ पुर्याउँछु भनेर कहाँ ओर्ल भन्ने। त्यसपछि के गर्नुहुन्छ? दुई लाठी हाल्नुहुन्छ बसमा ढोकामा, झोला बोक्नुहुन्छ, हिँड्नुहुन्छ। हो, भएको यही हो। अब यसलाई जे अर्थ लगाउनुहोस्, जेसुकै भन्नुहोस्, यो चाहिँ मेरो कुरा भयो। र अब धेरै समय छैन, मेरा अरू थुप्रो साथीहरू हुनुहुन्छ। र म के भन्न चाहन्छु भने खास गरिकन नेतृत्व पङ्क्ति थुप्रो हुन्छ, आदरणीय सभापतिजी, देवी अर्यालजी, महामन्त्रीजी, रमेश मणिवादी लगायतका थुप्रो पदाधिकारी हुनुहुन्छ। दुई तिनवटा कुराहरू सम्झौतामा हामी लेखेका छौँ। ती सम्झौताहरू केही महत्त्वपूर्ण बुँदाहरू छन् जसमा यो देशमा जहिले पनि त्यो बुझाइमा अन्तर गर्नुभयो क्या। खासमा तपाईँले जति पनि थारु बोले, आदिवासी जनजाति मधेसी जति बोले, त्यसको अन्तर्निहित जुन सार हुन्छ त्यसको बुझाइ भनेको जहिले पनि यो राष्ट्र निर्माणकै कुरा हो, समृद्धिकै कुरा हो।
समृद्धि भनेको नेपाली कांग्रेस जस्तो समृद्धिको बुझाइमा सीमित नबस्नु हैन। लिबरल डेमोक्रेसी भन्छ, म पर्सनली यो पार्टीको विधान पढेको छु, लिबरल इकोनोमी, यो लिबरल इकोनोमीको युग हो। लिबरल डेमोक्रेसी भन्छ तर आफ्नो पैसा लिबरल इकोनोमीमा सीमित गरिदिन्छ। लिबरल डेमोक्रेसी भनेको एउटा महत्त्वपूर्ण पार्ट लिबरल इकोनोमी पनि हो, महत्त्वपूर्ण पार्ट, तर लिबरल सोसाइटी पनि हो। यदि लिबरल सोसाइटी हो भने के हो सोसाइटी भनेको? त्यो धर्म, संस्कृति, वेशभूषा, भाषा, यो सबै होइन समाज हो। यही कुरा त मागेको हो। अनि आफ्नो मेनिफेस्टोमा लिबरल डेमोक्रेसी लेख्ने, अनि आफ्नो बुझाइलाई सीमित दायरामा लिबरल इकोनोमीमा सीमित गर्ने, अनि लिबरल सोसाइटीको बाद त्यसका आधारभूत अन्तर्निहित विषयवस्तु उठाउने बित्तिकै जातिवादी बन्यो। सो यो विषयहरूलाई हामीले बृहत बनाउँ, यसमा सबै समाधान कसैको जातको कुरै गर्नु पर्दैन, सम्बोधन हुन्छ। दोस्रो कुरा समृद्धि। समृद्धिको बुझाइमा पनि म धेरै साथी, रास्वपाका साथीहरू, पूर्व साथीहरूसँग पनि म छलफल गरिरहेको हुन्छु। समृद्धि भनेको अफकोर्स वेलबिङ पनि हो, आर्थिक रूपले धनी पनि हो, तर त्यो मात्रै होइन। समृद्धिका केही आधारभूत खम्बाहरू छन्। एउटा त धनी हुनु हो, वेलबिङ अफकोर्स, समावेशी लोकतन्त्र पनि हो, सुशासन हो र प्रतिनिधित्व हो। यी सम्पूर्ण कुरा हो। जसरी समृद्ध बगैँचा भन्नुभयो भने त्यहाँ घाम पनि चाहिन्छ, माटो पनि मिलाउनु पर्छ, पानी पनि मिलाउनु पर्छ, सबैको समष्टिगत स्वरूप र त्यहाँ भएका बिरुवा विभिन्न जात जातिकालाई एउटै तरिकाले फुल्न पाउने अवसर समृद्ध बगैँचा भएको जस्तै समृद्धिको परिभाषा त्यही नै हो। अनि यही कुराका नाराहरू उठाउँदाखेरि जातिवादी त्यो न्यारेटिभहरू जुन क्रिएट गर्यो। त्यस कारणले म फेरि भन्छु, हामी जुन भावनाहरू बोकेर आएका छौँ, जो नयाँ न्यारेटिभ दिन्छ, हामी समाज विभाजनको न्यारेटिभ हामी बिर्सिन्छौँ, त्यो भाष्य हामी बिर्सिन्छौँ। र थुप्रो कर्णालीको साथीहरू बाहिर पनि मैले भेटेको थिएँ। कर्णाली खसहरूको राज्य हो। यो देशमा 300 वर्षदेखि खसहरूले शासन गरेको भनेर हामी गाली गऱ्यौँ, बाहिर बोल्यौँ। अनि खस अनि शासकहरूले आफ्नो जातकै लागि मात्रै गर्ने कुरा उठ्यो भने कर्णाली किन बनेन? किन बनेन? सुशासन भनेको सुशासन कति ठुलो महत्त्वपूर्ण हो, सहभागिता कति महत्त्वपूर्ण। यो कुरा पहाड पनि ब्रह्म हो, मधेस पनि थलोट पनि ब्रह्म। पहाडी शासक छ, पहाडीको लागि मात्रै गर्ने त पहाड बनिसक्यो। किन झापादेखि कञ्चनपुरमा सडक, बजार, सहर, अस्पताल सबै त्यही छन्। जुन शासकले हामी गाली गर्यौँ 300 वर्षदेखि शासक बनेर ती शासकहरू बस्ने पहाड जहाँ अहिले पनि भौतिक पूर्वाधारको दृष्टिकोणले केही पनि छैन। हाम्रो थारूको घर आँगनमा, मधेसको घर आँगनमा सहर छ, बजार छ, अस्पताल छ, सबै कुरा छ। तर किन उठ्छ त? सबै कुरा पाएर किन निस्किन्छ तिनीहरू बेला बेला बाहिर? बौला हो, भगवान्ले सुइराइदिएछ, बौलाइराख्नु केही न, सबै कुरा पाएर पनि कराइराख्नु। अलिकति पहाडलाई भन्ने तिनीहरू केही नपाएर सडक पनि छैन, अस्पताल पनि छैन, तुलनात्मक हिसाबले थारू र मधेसीको घर आँगनमा। तर तिमीहरू सहेर बस्नु, एक नम्बरको नेपाली हुनमा गर्व गर्नु, भोकै पानी केही नपाइकन पनि गर्व गरेको भनेर सुइराइदिएछ, होइन नि? सिम्पल जवाब छ। सबै विकासको कुरा घर आँगनमा, थारूको घरको आँगनमै बजार छ, मधेसीको घरको बजार छ, सहर छ, अस्पताल। किन बौलाउँछ बेला बेलामा, किन विस्फोट हुन्छ भन्दाखेरि सबैले बुझ्नुपर्ने सिम्पल जवाब हो, राज्य सत्ताको सञ्चालनमा आफ्नो भाषा, आफ्नो अनुहार, आफ्नो वेशभूषा, संस्कृति नदेख्दाखेरि विकासको सारा चिज आफ्नो घर आँगनमा आउँदाखेरि पनि विस्फोट।